ल, हाम्रो पिकनिक सुरु भएको छ भन्नु।
ल।
हामी फाइनली अहिले चाहिँ यहाँ पिकनिक स्पट कालाबाङमा आइपुगेँ, नियर बुद्ध पार्क है।
ल।
चाहिँ बिरुवा मार्ग तमु आयोजित पिकनिक प्रोग्राम हामी चाहिँ आइपुग्यौँ।
सबै झर्नु पहिला ल।
हामी भर्खरै मात्रै हामी फाइनली यहाँ चाहिँ गाडीबाट डिभोर्सिङ हुँदैछौँ।
बजेट त धेरै पारेर।
राम्रो छ। हाम्रो स्कुटरमा हाम्रो आनु बहिनी पनि आइपुगिहाल्यो। होइन, तपाईँ झर्नु त, हामी अलिकति
पहिला झर्नु, ए पहिला झर्नु क्या अहिले।
काम गर्न यति चाहिँ सिपालु हुनुहुन्छ।
यहाँबाट एक दुईवटा सामान लिएर जानु तपाईँहरू यहाँ
दुईजना ठिकै मिलेर
बादमा नपुग्छ है नि। अन्त नि अब जाने जाने मम्मी नै जाने हो।
ल, आमालाई सावधान। के भयो?
ल, यो चाहिँ ग्यासले पकाउने ठाउँ।
एक साइडमा गर्नुपर्छ भाइ। यहाँ लाग्छ है, फुटाउँदैन।
यो चाहिँ
फाइदा रहेछ।
फाइदा रहेछ।
त्यही रहेछ लामो त।
ठुलो बाँध्नु उता
लामो त्यही हो।
पाइप।
यो पहिलाको ठाटी हो। बिचमा राखेर नहुने।
ल, यता हाम्रो चाहिँ चिया होइन त यो चिया बन्दैछ। ल, दुध चिया। अनि यहाँ चाहिँ अन्डा बोइल हुँदैछ। ल, यता चाहिँ जबरजस्त कटिङ हुँदैछ।
चार्ज नगरिकन।
है।
चाहिँ हाम्रो ब्रेकफास्ट, यहाँ पछि फेरि स्न्याक्स हुन्छ, स्न्याक्स पछि लन्च।
ल एकजनाले अन्डा बाँध्नु, एकजनाले दुध किन।
ल आजको हाम्रो मेन सेफ चाहिँ ल हाम्रो दाइ हुनुहुन्छ है त।
ल यता। हेलो गाइज, आज हामी चाहिँ यहाँ पिकनिकमा रोस्ट बनाउने छौँ है त।
हजुर ल दाइ, यो दाइले यो व्यवसाय कति साल भयो दाइ, यो होटल व्यवसाय गर्नुभएको?
ल हेर्नुहोस्, रोस्ट खानु होला गाइज, रोस्ट खाने इच्छुक। यो म आफ्टर रिटायरमेन्ट, हजुर म रिटायर आए पश्चात भनौँ भाइ चाहिँ यो हल्का फुल्का चाहिँ
ए आफ्टर रिटायरमेन्ट। त्यही त नि दाइ। दाइले कोर्स पनि गर्नुभएको होइन सेफको दाइ? कति कति वर्ष गर्नुभयो अरे?
मैले कोर्स भन्नाले हल्का फुल्का पल्टरमै गरेको हो के अरे, ट्रेड त होइन, फेरि पनि मलाई यो विषयमा अलिकति नलेज भएको कारणले गर्दाखेरिमा यसो गर्दैछु भाइ।
हजुर
मिठो नमिठो चाहिँ अब हजुरले खाए पश्चात जस्तोको तस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
टेस्ट चाहिँ एक नम्बर छ, भर्खरै हामीले टेस्ट पनि गऱ्यौँ है, एक नम्बर 5 स्टार दिए हुन्छ है।
हजुर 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 ल हेर्नुहोस् है भाइ, पाक्दैछ कलर, हजुर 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 हजुर
ल ल हेर्नुहोस्, ओहो हेर्नु त कलर हेर्नु त, नखाने खाम खाम नखाने स्वाम स्वाम खाम जस्तो हेर्नु त, आहा हा।
गाइजहरू आउनुहोस् होला है, तपाईँहरूले पनि कालाबान्धरीमा
ल खानुपर्छ है, खानुपर्छ। ल
खाना 500 लानु दियो,
पिकनिक आउनु होला। पिकनिक स्पोट राम्रो छ यहाँ, सबै कुरा व्यवस्थित छ होइन, तपाईँहरू पनि आउनु होला, यहाँ चाहिँ आएर चाहिँ रम्नु रमाउनु होला भन्न चाहन्छु है।
500 जना खाना खुवायो। उसको काम त पकाउने होइन कि दिने क्या त्यो।
एकदमै ठिक छ, आनन्द छौँ हामी। र विशेष गरेर हाम्रो यसै संस्थाका
काउन्टर सर्भिस हो।
हामी त खाना बनाएर छोडिदिने।
सचिव भाइले पनि एउटा भिडियो के भन्छ भिडियोमा बोल्ने एउटा अवसर दिनुभएकोमा यहाँलाई पनि म हृदयदेखि नै एकदमै नमन व्यक्त गर्न चाहन्छु।
अझ ट्रिप पाउने, ऊ पनि मजा रहेछ फेरि। पैसा त ट्रिप यसरी पाउने, ऊ जति
आज चाहिँ काम गर्दैछु,
हवस् दाइ। ल
अनि त्यो पैसाको उयो ट्रिप जति जम्मा गर्दो रहेछ उसले।
पकाउँदैछु है त, धन्यवाद छ।
हेर्नुहोस्, ट्रिप जति जम्मा गर्दो रहेछ, त्यत्रो पैसा जम्मा गरेछ।
नखाने पनि हुन्छ, झन् मिठो हुन्छ।
त्यो पैसा
भन्नु को थाहै छैन, चटनी बनाउने आउनु पऱ्यो भने हुन्छ नि।
सिमी हाल्नु
चिसो लाग्छ होला क्या।
तिमी अहिले नहाल्ने, अहिले आलु अलिकति।
एकछिन पछि हाल्नु।
एक नम्बर सिबी र आलुको तरकारी
हजुर, आलु तरकारी पाक्दैछ। यहाँ अब चाहिँ लगभग पाकिसकेको छ भाइ। यसलाई आलु अलिक पहिल्यै हालेर, आलु र सिमी एकैचोटि हाल्नु होला। आलु अलिक पहिल्यै हालेर एकछिन आलु भुटेपछि बल्ल सिमी हाल्नुपर्छ। सिमी भर्खरै हालेको, अब एकछिनमा तयार हुन्छ।
टेस्ट धेरै भयो।
यो
नुन त बिल्लो बिल्लो भयो नि भयो क्या।
कसरी बनाउने
यसमा के हाल्ने अहिले?
अब यो अलि
पनि के ल
ताल्चा त अर्को रहेछ, यो भोटे ताल्चा के? भोटे ताल्चा, भोटे ताल्चा हुनुपर्ने। पहिला भोटे ताल्चा हाम्रो गाउँघरमा पुरै भोटे ताल्चा हुन्छ।
बुद्ध पार्क।
कालाबाङ डाँडामा स्थित यो बुद्ध पार्क। ल हेर्नुहोस् यो,
कम्पिटिसन हुने त्यहाँ र यहाँ, त्यहाँभन्दा यहाँ फेरि माथि जा, त्यहाँ माथि।
ल हेर्नुहोस् यो कालाबाङ गाउँ कति राम्रो सुन्दर भ्यू देखेछ। ल
दिदी भाइ बहिनी दिदीहरूलाई सम्पूर्णलाई नमस्ते। 2083 सालको हार्दिक शुभकामना सम्पूर्णलाई।
यो चाख्नु न पहिला।
ओहो यो तातो छ।
यो पानी
तेरि केही हुन्न क्या।
हेरिदिइहाल्छु नि त।
त्यही त नि।
एक नम्बर।
कस्तो छ?
दिदी खाना कस्तो छ यसो रिभ्यू दिनु न। मिठो छ? खसीको झोल मिठो छ नि होइन? ल यता म दाइतिर आएँ। दिदी खाना कस्तो छ भन्नु है ल।
यता मैले भिडियो गर्छु अब, यता हेर म भिडियो गर्छु।
ल है रस थाप्ने जति यता है।
कता?
मौरीको रस भन्नु नि त यसलाई।
झोल।
झोल भन्नु, म रस नभन्नु।
कस्तो वाह झोल।
ल ल ल ल ल ल आउनु होला।
ल हाम्रो चाहिँ पिकनिक लगभग भ्याइसकेको छ। यहाँ दिदीबहिनीहरूले भाँडा धुँदै हुनुहुन्छ। ल पानी पनि परेको अवस्था छ है। ल पानी परेको अवस्था छ है। ल अब चाहिँ हाम्रो पिकनिक चाहिँ भ्याइएको जानकारी गराउन चाहेँ। ल पानी पऱ्यो है। ल हेर्नुहोस् सामान अलिअलि होला, धेरै छैन।
कति राम्रो निस्क्यो त्यो। हो।
कालाबङ्गी।
समाउनु है, समाउनु भाँडाकुँडा। घडेरी यही हो।